तपाईँ हामीलाई साह्रै गाह्रो हुने भयो। जसले केपी ओलीको विरुद्ध हामीले भिडियो बनाएको छौँ, पोस्ट गरेका छौँ, यिनले छानी छानी राखेका छन्। याद गर्नुहोस्, यदि यिनकै सरकार आयो भने, यदि यिनले नै यो चुनाव जिते भने मेरा बाउ, मेरा आमा, तपाईँको छोराछोरी धरापमा छन्। काहीँ कतै स्कुल गएको बेलामा, जागिरमा गएको बेलामा, बिजनेस गर्न गएको बेलामा, राति घर फर्किँदा काहीँ न काहीँ मर्छन्। यिनका मतियारहरूले, गुन्डाहरूले पुलिस लगाएर, प्रशासन लगाएर जसरी भयो भने मार्छन्, मार्छन्। ओलीको भाषणबाट यो प्रष्ट छ, उनी झुक्न चाहँदैनन्। उनी हामीलाई कस्तो संज्ञा दिइरहेछन्, युवाहरूलाई के भनिरहेछन् यिनले? किनभने बालेन एउटा व्यक्ति होइन, हाम्रो आवाज हो, हाम्रो युवाको एउटा संयुक्त रूप हो। तर यिनको अभिव्यक्ति बालन मात्रै नभएर हामी सम्पूर्ण युवाहरूलाई भने हुन्। त्यसैले नेपाली जनताहरू साँच्चै नै योपालि एमाले जित्यो भने हिजो 76 जना मरे होला, अब 76,000 जना मर्दैछन् नेपालमा यिनीहरूको शासन आयो भने। त्यसैले सावधान, योपालि यिनीहरूलाई हामीले पत्तासाफ गर्नै पर्छ।